कौशलटारमा एकजना मान्छे झुन्डिएर मरेको। यहाँ आएर यत्रो मान्छेहरू जम्मा भएर
अँ, त्यस्तै छ।
दाइलाई देखिन त।
बुढाबुढी भन्थे, अस्ति नै झगडा नि गरेका थिए, अनि नगर किन गरेको भनेको त्यो भाइले नि कराइदियो यस्तो नगर भनेर है। म चाहिँ हस्पिटलबाट आएँ, अनि मलाई भाइले सोध्यो यो कोठामा बस्ने को हो दिदी, बेसी त झगडा गरेर रोइ चाहिँ त्यो केटी बिचरा कति रोइ भनेर भन्यो नि त्यो केटी। अनि यो केटाले नि के गर भने मोमो खाएको रहेछ, उसलाई नि भोक लागेको थियो होला बिचरा होइन, जागिर सागिर गर्दा रहेछन्, यहाँ बाहिर घुमेर खायो त्यो केटाले खाजा पनि है। अनि कस्तो तनाव, अनि के थाहा अब अर्का कोठामा के भयो हेर्न सोध्न मिलेन। मैले त त्यसरी झगडा पर्दाखेरि मैले चाहिँ बुझेँ कि त्यो बहिनीलाई बोलाएर खाजा खान्छन् कि जस्तो पनि लाग्यो क्या, फेरि अर्काको मामलामा पर्दिनँ होस् भने मैले है। अनि मैले चाहिँ त्यसरी झगडा चाहिँ गरिराखेका थिएँ है। बुढो अहिले भर्खर उहाँ हामी माथि टिकटक बनाउनु गएका, बुढो त उहाँ चोकमा थियो भनेको, उहाँ घुमिराखेको थियो वल्लो पुलमा पल्लो पुलमा। हामी चाहिँ किन अब झगडा गरिराखेका थिएँ है। अनि उहाँ म यो यही कोठामा बस्छु, कस्तो डर लाग्यो अब त। होइन यही तल साथी यो थियो, अब यो पनि गइहाल्छ 1-2 महिनापछि। कस्तो तनाव भयो अब, बुढो पनि हुनुहुन्न है, मलाई पो डर लाग्यो। सरेर पनि
बुढो खोइ त अहिले
बुढो उता लम्पसा परिरहेको छ क्या।
सुत्या खाएर।
अँ धेरै होइन, त्यस्तै 2 महिना जति लगभग भयो होला। घर त उता सिन्दुरपश्चिम के अरे कता हो भन्थे, यता होइन। कस्तो तनाव। कसलाई दिन्छु दाइ हेर्नु यहीँ हो, हेर्नु न।